सम्पूर्ण दर्शकवृन्दहरूलाई आज हामी एउटा यस्तो यात्रामा लगेर जाँदैछौँ जुन यात्रामा यदि तपाईँ रोशी खोलाको भलमा पर्नुभयो र रोशी खोलाले गर्दा बीपी हाइवे चाहिँ बन्द छ भने तपाईलाई यो बाटो उपयुक्त हुन सक्छ भन्ने उद्देश्यले मैले यो भिडियो तयार पारिरहेको छु। तपाईँ मध्य पहाडी लोकमार्ग हुँदै जाँदाखेरि विभिन्न ठाउँमा कच्ची बाटाहरू पनि छन्। यस्ता कच्ची बाटोहरूमा तपाईलाई हिँड्न एकदमै मुस्किल पनि हुन सक्छ। बाटो कहीँ कतै हिल्लै हिलो पनि छ, सुरक्षित छैन। यद्यपि तपाईहरू विभिन्न खोला खाल्सीहरू पार गर्दै तपाईहरू नेपाल थोक भन्ने स्थानसम्म पुग्नुहुनेछ। अब नेपाल थोकमा पुगिसके पछाडि तपाईलाई काठमाडौँ पुग्नु नै छ भने अलिकति घुमाउरो बाटो चाहिँ छ। तपाईलाई म त्यो बाटो देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ नेपाल थोक पुग्नुहुन्छ। नेपाल थोकमा पुगिसके पछाडि रोशी खोलामा पानी पर्न बित्तिकै बाटो बन्द हुन्छ। अब बाटो बन्द भइसके पछाडि तपाईँको थोरै अगाडि बढ्नुभयो भने एउटा झोलुङ्गे पुल तपाईँले देख्नुहुन्छ। त्यो झोलुङ्गे पुलमा तपाईँले चाहिँ प्रवेश गर्नुपर्यो। सबैभन्दा पहिला चाहिँ उक्त झोलुङ्गे पुलमा प्रवेश गरिसके पछाडि तपाईँ झोलुङ्गे पुललाई पार गरेर भिरैभिरको बाटो हुँदै तेमाल गाउँपालिकाको बाटो हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। र यसरी अगाडि बढिरहँदाखेरि तपाईँ सुनकोशी नदीको किनारै किनार भएर यात्रा गर्नुपर्ने हुन्छ। बाटो अलिकति साँघुरो छ, अप्ठ्यारो छ। तपाईँलाई अफरोड बाटोको कतिको बानी छ त्यसमा पनि भर पर्छ। होइन भने पनि तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्दाखेरि तपाईँ तिमाल गाउँपालिकाको उकालो पार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। बाटो त्यस्तो बित्न उत्कृष्ट खालको छैन है। र यो बाटोले तपाईँलाई चाहिँ भकुण्डे बेसीमा लगेर तपाईँलाई पुर्याउनेछ। बाटो एकदम सुरक्षित छ, पहिरो झर्ने सम्भावना पनि खासै छैन है। विशेष गरेर रोशी खोलाको बाटो बन्द भएको खण्डमा तपाईँले यो बाटो पनि प्रयोग गरेर सहजैसँग काठमाडौँसम्मको यात्रा तय गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले तपाईँलाई चाहिँ यदि बीपी हाइवेमा चाहिँ रोशी खोलाले गर्दा बाटो बन्द भयो भने कुन बाटोको प्रयोग गरेर तपाईँ काठमाडौँ पुग्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।